नमस्कार, मुकुन्दसेन टेलिभिजनको नियमित कार्यक्रम मुकुन्दसेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हिमालदेव पङ्गेनी। कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तुमाथि कुराकानी गर्ने प्रयास गरेका छौँ। त्यसो त विभिन्न व्यक्तिहरूले विभिन्न सङ्घ संस्थामा नेतृत्व गरिराख्नु भएको छ। खास गरी नेतृत्व गर्ने, नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिहरूमा संस्थाको विकास र अवनति भर पर्ने गर्छ। पछिल्लो समय हरेक क्षेत्रमा युवाहरूको सहभागिता सुनिश्चित गर्दै गइराखिएको छ। वास्तवमा युवाहरू परिवर्तनका वाहक हुन्, संवाहक हुन् भनेर पनि भनिन्छ। आज हामी एकजना त्यस्तै युवासँग कार्यक्रममा कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपालमै चर्चामा रहेको अर्थात् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफूलाई अब्बल दर्जामा उभ्याउन सफल विकू बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रेम प्रसाद सापकोटा राजु हुनुहुन्छ। आज हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने प्रयास गरेका छौँ। प्रेमजी, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद। अनि ठिक छ।
आराम हुनुहुन्छ? विकू बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष बन्दाको दिनमा यहाँलाई के लाग्यो? त्यहाँबाट कुरा सुरु गरौँ।
होइन, मलाई नर्मलै लाग्यो, किन भन्दा म एकैचोटि आएर अध्यक्ष नबनेको भएको हिसाबले मैले ग्रोथली नै म आजभन्दा 11-12 वर्ष अगाडिदेखि नै बिकुमा तपाईँको सदस्य अनि सहसचिव, सचिव भएर काम गर्दै आएको हिसाबले त्यो लिडरसिपको एउटा बिकुको सिस्टम छ, त्यो सिस्टममै आएको हिसाबले मलाई त्यस्तो नयाँ कुरो केही लागेन।
तर तपाईँको पछाडि देख्नुभयो नि दिग्गज मान्छेहरू, उमेरले पाका मान्छेहरू, अनि एकजना युवा फुत्त बिचबाट आउँदाखेरि लागेन तपाईँलाई कतै म अल्मलिएँ त अल्मलिनँ, कतै मैले अगाडि गइ त हालिनँ, हाम त फालिनँ भन्ने लागेन तपाईँलाई?
त्यस्तो लागेन। मलाई लाग्छ बिकुको अध्यक्षको इतिहासलाई हेर्दा सबैभन्दा बुढो, सेकेन्ड बुढोको अध्यक्ष म हो उमेरको हिसाबले चाहिँ, किन भन्दा संस्थापक अध्यक्ष तपाईँ 22 वर्षमा अध्यक्ष भइसक्नु भएको थियो। म निवर्तमान अध्यक्ष बिकुको अध्यक्षमा अलि एजेड अध्यक्ष हुनुहुन्छ भने सेकेन्डमा म पर्छु 7वटा अध्यक्षहरूमा भनेपछि मलाई
सहकारी स्थापना गर्ने कुरासँग मात्रै जोडिएन यो। तपाईँका पछाडि सहकारी स्थापना गर्नका निम्ति योगदान गर्ने अग्रजहरू जति बेला सहकारी स्थापना हुँदै थियो तपाईँ हामी चाहिँ एकदमै सानो उमेरका थियौँ, तर तपाईँ चाहिँ सबैलाई ल तपाईँहरू आराम गर्नुहोस् म अब अगाडि जान्छु भनेर आउनुभएको हो कि परिस्थितिले जन्मायो?
यसो हो, कामले जन्माएको हो। किन भन्दा हामीभन्दा अग्रज पुस्ताहरूले पनि मलाई साथ दिइराख्नु भएको, पहिला पनि दिइराख्नु भएको थियो। किन भन्दा अध्यक्ष त एकजना हुने हो नि त। म जसरी ग्रोथली काम गर्दै आएँ त्यो हिसाबले मलाई बिकुले मागेको पनि त हुनसक्छ नि त।
तर गैँडाकोटको परिवेशमा मात्रै होइन, देशकै परिवेशमा एकजना युवा यति धेरै लगावका साथ सहकारीमा लागेर अध्यक्ष भयो, जसले आफ्ना व्यक्तिगत सब कुराहरू छोड्यो होइन, व्यक्तिगत जिम्मेवारीका कुराहरू पनि हुन सक्छन्, धेरै युवाहरू विदेशीका छन् आफ्ना व्यक्तिगत हितका निम्ति, ती सबैलाई छोडेर बसेको एकजना युवा आएको हो भन्ने लाग्यो त्यसो भए तपाईँलाई?
यसो हो, अब त युवाको हिसाबले मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म मान्छे सबै हिसाबले कुन स्कुलिङमा ग्रोथ भएको छ भन्ने कुरा सबैभन्दा ठुलो डिटरमाइन गर्छ। त्यो हिसाबले म नि विदेश लन्डन 6 वर्ष बसेर 2014मा 14मा म रिटर्न भएको मान्छे हो। 6 वर्ष उहाँ बसेँ, उहाँको मैले लाइफ स्टाइल पनि बिताएँ। तर म अन्ततोगत्ता के भयो भने म मेरो स्कुलिङै सोसल मोबिलाइजेसनको तर्फबाट भएको, तपाईँले मेरो हिस्ट्री हेर्नुहुन्छ भने त्यो हिसाबले मलाई विदेशमा पनि म इन्जोय गर्न सकिनँ। अनि म ब्याक टु नेपाल भएँ र नेपाल भइसकेपछि आफ्नो कर्म गर्दा गर्दै सामाजिक सेवा के गरौँ भन्दा कहाँ गरौँ त भन्दा पहिलेदेखि काम गरिरहेको क्षेत्र भएको हिसाबले अनि म बिकुमा सदस्य भएँ, सहसचिव भएँ, सचिव भएँ, अनि त्यो हिसाबले अनि अहिले अध्यक्ष भएँ।
होइन, उमेरका हिसाबले कहाँ को गयो भन्ने कुरा भन्दा पनि तपाईँको लगावका कारण यहाँ पुग्नु भयो त्यसो भए तपाईँ,
त्यो हो, डेफिनेटली त्यही नै हो।
त्यस कारण सबैले स्वीकार गर्नुभएको छ।
यस,
पुरा दिग्गज र अग्रजहरूले तपाईँलाई स्वीकार गर्नुभएको छ नि त, त्यो स्वीकार गरेको हो नि त। हजारौँ सेयर सदस्यहरूले प्रेम सापकोटा अध्यक्ष हुँदा हामीलाई ठिक छ भनेर ताली बजाएको हो। त्यस कारणले तपाईँलाई लाग्थ्यो कुनै दिन म यति राम्रो संस्थाको अध्यक्ष हुन्छु भन्ने लाग्थ्यो?
यसो म फेरि कर्म गर्ने फलको आश नगर्ने मान्छे हो, मेरो हिस्ट्री हेर्नुहुन्छ भने होइन। म चाहिँ किन भन्दा म प्रतिफलको हिसाबले भन्दा नि असल काम गर्ने र असल कामको लागि अघि बढिराख्ने मान्छे हो। तपाईँले मेरो सबै हिसाबले हेर्नुहुन्छ भने त्यही भएर अहिले पनि म ठाउँ ठाउँमा जाँदाखेरि म बिकुको अध्यक्ष, ए तपाईँ बिकुको अध्यक्ष, उहाँहरूले अनि मलाई किन त्यस्तो तपाईँ किन आश्चर्य लाग्यो भन्दा तपाईँ भर्खर यङ हुनुहुन्छ, त्यत्रो ठुलो संस्थाको भन्नुहुन्छ, आश्चर्य लाग्छ।
यहीँनिर तपाईँलाई रोकेँ मैले, यहीँनिर तपाईँलाई रोकेँ मैले, यहीँनिर मैले भन्न खोजेको तपाईँप्रति जनताको दृष्टिकोण र तपाईँको उपलब्धि दुईटालाई हेर्दाखेरि चाहिँ जनतालाई अचम्म मान्ने कुरा होइन र, अथवा आम मानिसले अचम्म मानेका होइनन्?
विकूको कार्यक्षेत्रभित्र त त्यो हिसाबको अचम्म मान्नुहुन्न, तर यो हामी यो कार्यक्षेत्रभन्दा बाहिर जाँदा एउटा के छ भने सहकारीमा काम गर्ने भनेको अलि एजेड, अलि रिटायर, अलि रिटायर लाइफमा त्यस्ता खाले व्यक्तिहरूले नेतृत्व गरिरहेको भएको भएर मलाई चाहिँ अलिकति यङ देख्दाखेरि ए तपाईँ विकूको अध्यक्ष भन्ने हिसाबले अलि आश्चर्यचकित भएको चाहिँ मैले पाउँछु।
रिटायर्ड लाइफमा। तर कहीँ कहीँ हामीले पनि त्यो कुरा पाएका छौँ कि विकूले अहिले युवालाई अध्यक्ष बनाएछ, आहा कति राम्रो भन्ने कुरा त आएको छ नि त। फेरि त्यस मानेमा तपाईँ म यति यस्तै अवस्थामा उमेरले जे होला, जिम्मेवारीको हिसाबले जे होला, तर म चाहिँ यो अवस्था म विकूको एउटा राम्रो संस्थाको अध्यक्ष हुन्छु भन्ने चाहिँ लागेको छ। त्यसो भए
होइन, लागेको थियो त्यो त, किन भन्दा मैले काम गरिराख्दाखेरि म त ग्रोथले आएको भएको हिसाबले म सचिव बनिसकेपछि अभियसली म के उपाध्यक्ष, त्यसपछि अध्यक्ष हुने हिसाबले, तर एक स्टेप अगाडि नै मलाई अध्यक्ष प्राप्त भयो, मैले लिएँ त्यो सर स्वीकारेँ एकदम।
भने खुसी हुनुहुन्छ यो पद लिएपछि तपाईँले निभाउनु पर्ने जिम्मेवारी र अन्त निभाउनु पर्ने जिम्मेवारीलाई चाहिँ मिलाउनु भएको छ।
मैले अन्त लिने जिम्मेवारी सबै एकदम डिट्याच भएर मेरो अहिले एकदम फोकस भनेकै विकू छ। किन भन्दा मैले खाइरहेको जागिर पनि मैले छोडेर म 4 वर्ष मेरो आर्थिक हिसाबले पनि मैले आफूलाई म्यानेज गरेर मैले अहिले कतै पनि मैले भइरहेको जागिर पनि छोडेर अहिले मैले पुरै विकूलाई टाइम दिइरहेको
पुरै इफोर्ट चाहिँ विकूको विकासमा लाग्नु होला।
एकदम विकू, अनि त्यसपछि घर। मेरो पहिलो प्राथमिकता भनेको अहिले विकू हो। किन भन्दा मलाई 1,22,000 सदस्यहरूले तैँले चाहिँ विकूको सेवा गर भनेर पहिलो नम्बरमा मलाई राखिदिनु भएको छ। त्यही भएर म सेवाको लागि अध्यक्ष भएको हिसाबले मैले पहिलो प्राथमिकता चाहिँ त्यो 1,21,000 सदस्यहरूलाई दिनुपर्छ भन्ने हिसाबले मेरो फुल इफोर्ट चाहिँ विकूप्रति नै छ।
तर प्रेमजी, कस्तो अवस्थामा तपाईँ अध्यक्ष हुनुभयो भने नि सहकारीप्रति चौतर्फी आक्रमण, आम मानिसहरूको धारणा सहकारीप्रति चाहिँ नकारात्मक रूपले अगाडि बढिरहेको सन्दर्भमा तपाईँ अध्यक्ष हुनुभएको छ, यो चुनौतीलाई कसरी फेस गर्दै हुनुहुन्छ?
यसो हो, चुनौती भन्ने यो मान्छेको जीवन चक्र, संस्थागत जीवन चक्रमा आइरहेको छ, यो विकूको लागि मात्रै आएको होइन। तपाईँले समग्र राष्ट्र, तपाईँले विश्वलाई हेर्ने हो भने अर्थतन्त्रमा अहिले मन्दी आइरहेको छ, तर यो एकचोटि आउनै पर्ने थियो। तपाईँले यो अहिले जुन भइरहेको छ यो एकचोटि आउनै पर्ने थियो। यो किन भन्दा यो विश्वको डेभलप कन्ट्रीहरूमा पनि तपाईँ हेर्नुहुन्छ भने तल गएर माथि उठेका छन् र जुन एउटा विकृतिको रूपमा चाहिँ सहकारीलाई आइरहेको छ त्यो यसले धेरै चेतनाको लेभल बढाएको छ।
तल गएर माथि उठेको छ,
तपाईँले फाइनेन्सियल लिट्रेसीकै कुराले हुन सक्छन्, व्यवस्थापनको हिसाबले होला, सुशासनको हिसाबले होला, एकचोटि आउनै पर्ने थियो। किन भन्दा 34,000 नेपालको लागि चाहिँ आवश्यक सहकारी होइन।
अब मर्ज हुनुपर्छ वा सङ्ख्या घटाइनुपर्छ।
अब अथवा सङ्ख्या घटाइनुपर्छ।
तर यस्तो रहेछ नि प्रेमजी, खास गरी सहकारी त आफ्ना व्यक्तिगत लाभका निम्ति खोलिएका सहकारी धेरै रहेछन् नि त, देखियो नि अहिले नेपाल
यसो हो, नेपालको अहिले इतिहास हेर्दा अथवा अहिलेको परिस्थिति हेर्दाखेरि तपाईँ हेर्नुहुन्छ भने अलि दशकलाई पनि अलिकति विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई। चाहिँ 50औँ दशकमा खोलेका सहकारीहरूको समस्या त्यस्तो छैन। तपाईँको जब यो लोकतन्त्र आयो, लोकतन्त्र आइसकेपछि खोलेका सहकारीहरूमा, फेरि सबैमा भन्न खोजेको होइन, तर अभियसली धेरै सहकारीहरूमा त्यस्ता समस्याहरू आएको छ। त्यसमा समस्या भनेको एकदम चार प्रकृतिका सहकारी संस्थाहरू छन्। तपाईँको चार प्रकृतिका भन्दा कस्तो भने एउटा चाहिँ विकू लगायत अन्य यस्तै समुदायमा आधारित सहकारी संस्थाहरू छन्। अर्को चाहिँ तपाईँ 64 पछिका सहकारी हेर्नुहुन्छ भने लाखे सहकारी भनिन्थ्यो। त्यति बेला बाबुराम प्रधानमन्त्री हुनुहुन्थ्यो। बाबुराम प्रधानमन्त्री हुँदाखेरि सरकारले चाहिँ 1 लाख सहयोग गरिरहेको थियो। त्यस्तो बेलामा त्यस बेला चाहिँ व्यापारीहरू चाहिँ बढी सहकारी संस्थाहरू खोल्न तल्लीन भए। यसो हेर्दा स्टडी गर्दा त्यो देखिन्छ। अनि अर्को कस्तो हुन्छ भने पारिवारिक सहकारी संस्था एकदम कमाउनकै लागि परिवार सदस्य आफू अध्यक्ष भएको छ, सालालाई इडी बनाएको छ, उता सालीलाई अर्को बनाएको छ, जेठानी अर्को बनाएको छ, अवसर दिएको छ।
परिवार सदस्य मात्र मिलेर श्रीमतीलाई अवसर दिएको छ।
त्यस्ता सहकारी संस्थाहरूमा एकदम एकदम बढी समस्या आएको छ भने अर्को चाहिँ पाहुना सहकारी। पाहुना सहकारी भनेको तपाईँको काठमाडौँ घर छ, यता गैँडाकोट चितवन आएर सहकारी खोल्नु भएको छ, उहाँलाई त्यहाँको समुदायप्रतिको केही माया पनि छैन, चासो पनि छैन, कसैले चिन्दा पनि चिन्दैन। त्यस्ता सहकारीहरूमा तपाईँले समस्या आएको छ। र समुदायमा आधारित सहकारीहरूमा त्यस्तो समस्या आयो, किन भन्दा कर्मचारी त्यहीँको छ, त्यहीँको सञ्चालक छ, त्यस्तामा समस्या आएको छैन। तर कोही कोही ठाउँमा समस्या आएको छ। कारण समस्या आएको कारण चाहिँ एउटा के हो भने तपाईँको सञ्चालन प्रक्रिया नजानेर आएको छ, इन्टेन्सनली होइन, प्रक्रिया नजानेर चाहिँ
यसको अर्थ तर प्रक्रिया जानेर पनि प्रक्रिया मिलाएर खाएका सहकारी त छन् नि, डुबाएका सहकारी जो अहिले सहकारीको नाममा कतै कहीँ छैन,
त्यो त्यही क्याटेगोरीमा पर्छ। अहिले मैले भने नि इन्टेन्सन त के भयो भन्दा कमाउने भयो नि त, त्यो हिसाबले त्यो इन्टेन्सनै कमाउने खाले सहकारीमा चाहिँ प्रक्रिया पनि मिलाएर चाठो बाठो भएको, तर चाहिँ उसको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हो भने जसरी भयो भने कमाउने भन्ने नियत भएका मान्छेहरूमा चाहिँ आएको छ।
त्यो खालको सहकारीको नेतृत्व तपाईँ गरिराख्नु भएको छैन।
छैन, त्यस्तो छैन। त्यस्तो मलाई लाग्छ गैँडाकोटमा त्यस्ता सहकारी संस्थाहरू छैनन्, इभन नवलपुरमै पनि छैनन् त्यस्तो।
तर कहीँ कतै सहकारीहरू देशको आर्थिक अवस्थाका कारण डुब्दैछन् भनेर कहिलेकाहीँ समाचारहरू देखिन्छन्, यसप्रति तपाईँको भनाइ के छ?
यसो आर्थिक अवस्थाको कारणले नाफा नहुन सक्छ हैन, नाफा नहुन सक्छ। तर कहिले कहिले कर्मचारी अब त्यो एकदम विकरालै अवस्था आयो भने कहिले कहिले घाटा पनि जान सक्छ। किन भन्दा त्यो व्यवस्थापन गर्ने कर्मचारीलाई पाली लाग्दा र लोन चाहिँ हामीले प्रवाह नगरिराख्दा लिक्विडिटी एकदम हाई भएको अवस्थामा चाहिँ त्यो हुन सक्ला। तर रियल्ली त्यो जुन सेयर सदस्यहरूको भावना, सहकारीको मूल्य मान्यता अनि सुशासनमा रहेका सहकारीहरूको त्यस्तो समस्या आउँछ जस्तो मलाई लाग्दैन।
तपाईँलाई मैले जोडिहालेँ, तपाईँ विकू बचत तथा ऋण सहकारी संस्था लिमिटेड तर्फबाट भर्खरै मात्रै सहकारीको विषयमा अध्ययन गर्न बनेको समिति जो मान्य सूर्य थापा हुनुहुन्छ, उहाँको समितिले तपाईँलाई बोलाएर तपाईँ त्यहाँ प्रवेश गर्नुभयो। छलफल के भयो त्यहाँ?
त्यहाँ विशेष गरेर के थियो भने म लगायत 40-42वटा देशभरिका सहकारी संस्थाहरूलाई त्यहाँ बोलाइएको थियो। हामी 9 घन्टा त्यहाँ डिस्कसन गऱ्यौँ र त्यहाँ विशेष गरेर उहाँहरूले के भन्नुभएको थियो भने हामीलाई त्यो नकारात्मक समस्याका कुरा चाहिँ हामीलाई सबै थाहा भइसक्यो, तर एकदम असल अभ्यास गरेका सहकारी संस्थाहरू पनि छन् नेपालमा है। ल तपाईँले के के नयाँ अभ्यासहरू गर्नुभएको छ भन्ने हिसाबले चाहिँ हामीलाई हामीले गरेका सुशासनका अभ्यासहरू अनि हामीले संस्था सञ्चालन गरेका कुराहरूको बारेमा चाहिँ हामीले चाहिँ उहाँलाई त्यो कुरा जानकारी गराएका थियौँ। बिकुकै सवालमा तपाईँ कुरा गर्नुहुन्छ भने एउटा गर्भदेखि स्वर्गसम्म हामीले कार्यक्रम गराइरहेका छौँ। जीवनको लाइफ साइकलमा चाहिँ आउने विभिन्न जुन एज फ्याक्टरका कारणले र एज उमेर समूहका हिसाबले हामीले सेवा गरिरहेका छौँ भन्ने हिसाबले त्यहाँ हामीले प्रस्तुत गरेका थियौँ। त्यो कुरा उहाँहरूले अचम्म मान्नु भएको थियो। उहाँहरूले के सोच्नु भएको थियो भने यस्ता सहकारीहरू पनि छन् भन्ने हाम्रो मानसपटलमा थिएन भन्नुभएको थियो उहाँले।
मान्यज्यूले,
माननीयज्यू लगायत शिशिर खनाल, लेखनाथ दाहाल लगायत।
मान्यहरू जो जो हुनुहुन्थ्यो उहाँले त्यो कुरा बताउनु भयो। तर त्यहाँ तपाईँलाई चाहिँ यो समस्याको समाधानका खातिर तपाईँहरूले गर्नुभएको कुरा के हो अथवा तपाईँहरू यस्ता समस्यामा पर्नु भएको छ कि छैन भनेर पनि बोलाइएको भनेर कुरा आएको छ नि।
होइन, समस्या भनेर हाम्रो समस्या चाहिँ तपाईँहरूले लेखेर दिनुहोस् भन्नुभयो उहाँहरूले, हामीले लेखेर दियौँ। जस्तै हाम्रो समस्याहरू नीतिगत समस्याहरू छन् नि, जसले पुँजी सुरक्षणकै कुरा हुन्छ। ल अहिले सहकारीमा लिक्विडिटी बढिरहेको छ, ब्याङ्कहरूको पैसा राष्ट्र ब्याङ्कले खिचिरहेको छ, तर सहकारीको पैसा चाहिँ कसले खिचे, त्यसको सुरक्षण चाहिँ राज्यले गरोस्, किनभने त्यही राज्यको अङ्ग हो नि त सहकारी पनि। किनभने यत्रो जिडिपीमा सहयोग गरिरहेको छ, यत्रो रोजगारी सिर्जना गरिरहेको छ, त्यो हिसाबलाई चाहिँ राज्यले चाहिँ हेरेन भन्ने हिसाबको हाम्रो कन्सर्नको विषय थियो। जस्तै कर्जा न्यायाधिकरणको कुरा आयो, कर्जा सूचनाका कुराहरू आए, यी कुराहरू हामीले चाहिँ उहाँहरूलाई लेखेर, उहाँहरूले के भन्नु थिएन, हाम्रो समस्या चाहिँ नबताउनु है, हामीलाई तपाईँले गरेको असल अभ्यासहरू मात्रै भन्नु, किनभने हामीलाई समस्याहरू थाहा छ। किनभने उहाँले विभिन्न चरणमा छलफल गर्नुभएको थियो नि त, हाम्रा छाता सङ्गठनहरूसँग गर्नुभएको थियो, क्यानसँग गर्नुभएको थियो, लगायत सम्पूर्ण संस्थाहरूसँग गरेको भएर हामीले चाहिँ हाम्रा असल अभ्यासहरू उहाँहरूलाई सुनायौँ र उहाँहरू एकदम प्रभावित पनि हुनुभएको
त तपाईँलाई लागेन यो साँच्चै सहकारीमा समस्या रहेछ त्यस कारणले हामीलाई बोलाएको भन्ने लागेन?
लाग्यो। त्यो त अब यो जगजाहेरै कुरा हो।
भने तपाईँहरू पनि त्यो समस्यामा हुनुहुन्न त्यसो भए?
अहिले छैनौँ हामी,
हामी सोच्न पनि सक्दैनौँ।
सोच्न सक्दैनौँ, म चाहिँ सक्दिनँ।
1,21,000 सेयर सदस्यहरू ढुक्क भए हुन्छ तपाईँको सहकारी।
हुन्छ, एकदम एकदम।
मैले एउटा आरोप, नम्र आरोप पनि हो यो, अथवा एकैचोटि सेयर सदस्यहरूले आफ्नो रकम माग्यो भने सहकारीले दिने परिस्थिति छैन नेपालमा अहिले भन्छन् नि,
त्यो त माग्नुहुन्न,
माग्यो भने के गर्नुहुन्छ?
त्यो त अब आकाशै खसेर के गर्नुहुन्छ भने जस्तै हो। त्यो चाहिँ
कल्पना गर्न सकिने त्यो कुरा,
त्यो त सकिँदैन। तपाईँले ब्याङ्कले माग्यो भने ब्याङ्कले दिन सक्छ र अथवा राज्यले दिन सक्छ? सक्दैन, त्यो हुँदैन।
त्यो तयारी छैन,
होइन, तयारी भन्ने हिसाबले मान्छे हामी त्यो तयारीमा छौँ, तर सबैजनाले तपाईँले भनेको त्यो भनेको त डिजल्भको अवस्था हो। तपाईँले जुन कुरा गर्नुभयो त्यो डिजल्भको अवस्थामा छ। त्यो अवस्थामा चाहिँ अब केही कर्जाहरू छ, कर्जा उठाएपछि हामी दिन सक्छौँ, तर एकैचोटि 1,21,000लाई त्यो कुरा चाहिँ त्यो अहिले त्यो काल्पनिक कुरा हो, हाइपोथेटिकल कुरा हो त्यो चाहिँ।
काल्पनिक कुरा, हाइपोथेटिकल कुरा हो। तर कुनै कुनै सहकारीहरू अहिले यो परिस्थिति देखा परेको कारणले सबै सेयर सदस्यले हाम्रो रकम फिर्ता ले भनेर गएको छन्।
यसो फिर्ता लिएको रकमको कुरा कस्तो हुन्छ भने तपाईँ जुन सदस्य सहकारीको मूल्य मान्यता अनुसार जुन सहकारी संस्था चलेको छैन नि, जस्तै सहकारी लगेर जग्गा किन्छ, घर किन्छ होइन, अब तपाईँले चाहिँ जहाँ दिनुहुन्न त्यहाँ दिन्छ नियम मिचेर, अनि त्यहाँ गएर पैसा डुब्छ, अनि उसले रिटर्न गर्न सक्दैन, अनि सदस्यलाई दिन सक्दैन। त्यसको पनि एउटा सिस्टम हुन्छ नि त, तपाईँको संस्थामा लिक्विडिटी कति पर्सेन्ट राख्ने मिनिमम, म्याक्सिमम कति पर्सेन्ट राख्ने, म्याक्सिमम भन्दा पनि मिनिमम कति राख्ने, त्यो कुराको एउटा स्ट्यान्डर्डाइज छ। किन भन्दा बिकुले त्यसै एसएस ब्रान्ड पाएको छैन नि त अन्तर्राष्ट्रिय स्तरको, त्यो स्ट्यान्डर्डमा रह्यो भने चाहिँ त्यो तपाईँले भनेको त्यस्तो समस्या चाहिँ छैन।
बिकुसँग त्यो समस्या छैन, तपाईँहरूले चित्त बुझाउन सक्नुहुन्छ सेयर सदस्य।
एकदम मजाले,
यो त टेलिभिजन हेरेर बस्ने आम दर्शकहरू बिकुको सदस्य पनि हुनुहुन्छ, उहाँहरूलाई एकदमै विश्वस्त पार्न चाहनुहुन्छ।
एकदम विश्वस्त, तपाईँहरूको बचत एकदम सुरक्षित हुन्छ। अब बरु मैले जो कर्जावाला साथी हाम्रो सेयर सदस्यहरू हुनुहुन्छ, अहिले अवस्था चाहिँ बिग्रन्दो छ। यो नेपालको मात्रै, विकूका सदस्यको मात्रै होइन कि
नेपालको समग्र नेपालको
नेपाल मात्रै होइन, तपाईँको युरोपका विकसित देशहरूमा 2-3% ब्याजदर अहिले 6% पुगिसकेको छ होइन। यो तपाईँको जुन आर्थिक मन्दीका कुरा, अर्थतन्त्रको कुरा चाहिँ धेरै कुराहरू प्रभाव पार्छ। जस्तै मलाई अलिकति ज्वरो आयो भने त्यो ज्वरोले कति प्रभाव पार्छ अरू अङ्गहरूमा, त्यस्तै अरू परिवारको सदस्यलाई हुन्छ, मेरो खर्च हुन्छ, इभेन खर्च हुँदा हुँदै पनि फेरि कोहीलाई इन्कम पनि भइरहेको हुन्छ।
अङ्ग र परिवारका सदस्यलाई पनि तपाईँलाई बिरामी हुँदाखेरि
त्यो एउटा सञ्जाल हुन्छ। जस्तै शरीर जसरी चलायमान हुन्छ त्यसरी नै अब ब्लड प्रेसर बढ्दा बित्तिकै के हुन्छ, तपाईँको सुगर हान्न सक्ला, क्रिएटिनिन हान्न सक्छ, मुटुलाई समस्या पर्न सक्छ। यो अर्थतन्त्र त्यस्तो किसिमको भएको हिसाबले यो यहाँको प्रभाव मात्रै होइन, तपाईँको विदेशी देशको प्रभाव पनि पर्न सक्छ, तर सधैँ यस्तो चाहिँ रहँदैन
त्यसो भए यहाँले के कुरातर्फ मैले भनिहालेँ, तपाईँले इङ्गित गरेको कुरा चाहिँ मैले मेरो बुझाइमा चाहिँ कतै कतै देशको अर्थतन्त्रले हान्यो भने सहकारीहरू पैसा फिर्ता गर्न सक्दैनन् हो।
होइन, त्यस्तो हुँदैन। तपाईँले त्यो बिरामी चाहिँ सन्चै हुँदैन भन्ने चाहिँ होइन। त्यो क्यान्सर लाएर अथवा क्यान्सरको पनि लास्ट स्थिति छ भने त्यो अवस्थामै छैनौँ त हामी, होइन त।
नेपालको
तपाईँले भनेको जसले फिर्ता गर्न नसक्ने अवस्थाका सहकारीहरूको त अहिले देखिरहेको छ नि त।
जग्गा किने।
यो अवस्थामा पनि जो बाँचिरहेका सहकारी संस्थाहरू, जो पहिलेकै स्थितिमा चलाइरहेका सहकारीहरूलाई त्यस्तो समस्या छैन। त अहिले हाइपोथेटिक्स कुरा गर्नुभयो त्यो चाहिँ होइन।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी यति बेला विकू बचत ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रेम प्रसाद सापकोटा राजुजीसँग कुराकानी गरेका छौँ। निकै रमाइलो कुराकानी भइराखेको छ, यहाँहरू पनि हेरिराख्नु भएको छ। राजु, व्यक्तिगत कुरा चाहिँ यो सहकारीप्रति अब सहकारी अथवा वित्तीय साक्षरता कुरा पनि आइराखेको छ। मान्छे किन गरिब भएको छ भन्दा आफूले आफ्नो पैसाको सुरक्षण गर्न वा बचत गर्न नसकेको कारणले गरिब भइराखेको छ। अर्थात् मानिसले आफ्नै गतिविधिको कारणले गर्दा आर्थिक सङ्कटमा परेको छ, त्यो सङ्कटलाई टार्नका निम्ति सहकारीले ठुलो योगदान गरेका छन् नेपालमा भन्ने कुरा आइरहेको छ। विकू बचत ऋण सहकारी संस्था लिमिटेड मात्रै होइन, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित संस्थाको अध्यक्षको हिसाबले अब हामी चाहिँ कस्तो अवस्थामा प्रवेश गर्नुपर्छ, सेयर सदस्यहरू के सोच्नु पर्ला, सेयर सदस्यले, सञ्चालकले चाहिँ के सोच्नु पर्ला, संस्थाले के गर्नु पर्ला, यो तिनटै प्रश्नलाई मिलाएर उत्तर दिँदा के होला?
एकदम तपाईँले एकदम जायज क्वेसन के राख्नुभयो भने अहिलेको नेपालको अवस्था, हामी जस्ता डेभलप अब अल्पविकसित भनौँ विकासशील भनौँ, अब देशले चाहिँ सबैभन्दा मेजर कुरा भनेको वित्तीय साक्षरता हो हिमाल सर।
अन्डर डेभलपमेन्ट।
अब हाम्रो वित्तीय साक्षरता दर हेर्ने हो भने भन्न चाहिँ डाटाको हिसाबले 57.9 भन्छ, तर मेरो हिसाबले 30 एराउन्ड होला, बुझ्नुभयो नि। यो सबै तपाईँको आर्थिक हिसाबले चाहिँ चलायमान हुने, आर्थिक हिसाबले अनुशासित हुने भन्ने कुरा सबै कुरा वित्तीय साक्षरतामा डिपेन्ड हुन्छ। अब यो एउटा संस्थाले मात्रै चलाएर पनि हुँदैन, चलाउँदा अब अहिलेसम्म वित्तीय साक्षरताका कुरा यो अवस्थासम्म ल्याउनेको ठुलो भूमिका भनेको सहकारी नै हो। म एकदम दावाका साथ भन्न सक्छु त्यो कुरा, किन भन्दा माइक्रो फाइनेन्स र सहकारी संस्थाहरू हुन्। तपाईँलाई एउटा इक्जाम्पल म के दिन चाहन्छु भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो सहकारीको वित्तीय साक्षरता सम्बन्धी एउटा कार्यक्रम ल्याएको छ। हाम्रो शिक्षा मन्त्रालयसँगको टाइअपमा यो वित्तीय साक्षरतालाई करिकुलममा राखौँ न भन्दा नेपाल सरकारले मानिरहेको छैन। तपाईँले विकसित देशमा हेर्नु भने डेनमार्कमा हेर्नुहुन्छ भने तपाईँले 13 वर्ष भइसकेपछि उसले फाइनेन्सियल लिट्रेसीको कोर्स गरेकै हुनुपर्छ। तर हामीमा के छैन भने फाइनेन्सियल लिट्रेसी एकदम कम छ। इभन तपाईँमा नहुन सक्छ, अब ममा छ कि छैन त क्वेसन गर्नु भने त फरक पाटो रह्यो, तर फाइनेन्सियल लिट्रेसीको पाटो एकदम विक छ हाम्रो, र त्यो फाइनेन्सियल लिट्रेसीले नै सबै कुरा डिटरमाइन गर्ने अर्थतन्त्रलाई लिन सकिन्छ।
एउटा कुरा एकदम बुझिने गरी, दर्शकले बुझ्ने गरी, फाइनेन्सियल लिटरेसी वा वित्तीय साक्षरता भन्या चाहिँ के हो?
अब यसलाई मेरो सामान्य हिसाबले मेरो भाषामा भन्छु म, सामान्य हिसाबले चाहिँ यो आर्थिक कारोबार गर्न सक्ने मान्छेलाई वित्तीय साक्षरता भन्छन्।
सामान्य सेयर सदस्यले बुझ्ने गरी।
त्यसमा पनि तपाईँको बचत, ऋण, विप्रेषण अनि तपाईँको इन्सुरेन्सका कुराहरू त्यहाँ त्यो कम्पोनेन्टहरू जोडिएको हुन्छ। तर म त्यहाँभन्दा नि अझ तल गएर के भन्न चाहन्छु भने जो व्यक्तिसँग, जस्तै मसँग जुन धन सम्पत्ति मेरो ज्ञान सिपलाई मैले राम्रोसँग व्यवस्थापन, तिनवटा कुरा सुन्नु है, धन सम्पत्ति, ज्ञान सिप लाई मैले राम्रोसँगको व्यवस्थापन, सदुपयोग र परिचालन, यी तिनवटा वर्ड फरक फरक छ।
तपाईँसँग भएको धनको
मेरो धन मात्रै होइन, मेरो सिपको पनि।
सिपको पनि
धन सम्पत्ति भनेको तपाईँको क्यास प्लस जग्गा जमिन र सिप, तिनवटा कुरालाई जसले चाहिँ राम्रोसँग परिचालन गर्छ, जसले राम्रोसँग सदुपयोग गर्छ र जसले राम्रोसँग व्यवस्थापन गर्छ।
यसको अर्थ
यसको सुन्नु, यो तिनवटा कुरा छ नि, ती तिनवटा कुरालाई यी तिनवटा कुरा जसले गर्छ र त्यहाँ फेरि दुईवटा कुरा अडिएको हुन्छ, त्यसमा तपाईँको नियति र तपाईँको व्यवहार। तपाईँसित पैसा छ तर तपाईँले त्यो खाले व्यवहार गर्नु हुँदैन र तपाईँको ए मसित पैसा छ भन्ने हिसाबले तपाईँले त्यो हिसाबको नियत राख्नुहुन्न भने ती दुईवटा कुराले, ती तिनवटा कुरालाई गाइड जसले गर्छ नि त्यो मान्छेमा बल्ल वित्तीय साक्षरता भएको मानिन्छ। तपाईँले फर इक्जाम्पल म दिउँ, तपाईँ हाम्रै गाउँमा हिजो धनी भएको मान्छे आज गरिब भएको देख्नु भएको छ? आज गरिब, हिजो गरिब देखेको आज धनी भएको देख्नु भएको छ? ल हेर्नु, यिनै तिनवटा कुरा उसले काम गरेको,
अनि आज हिजो गरिब भएको मान्छे धनी भएको छ भने वित्तीय साक्षरताको व्यवस्थापन वा सिपको
आज धनी भएको छ। यी ल तपाईँले एकदम एनालाइसिस गर्नु, तपाईँले गाउँमा तपाईँले हेर्नु देख्न सक्नुहुन्छ, नाम मैले नभनौँ, तपाईँलाई अहिले गएपछि म नाम पनि भनिदिन सक्छु। ती मान्छेहरूलाई हेर्नु, त्योदेखि अहिलेसम्म धनी हुँदाखेरि उसले गरेका क्रियाकलापहरू हेर्नु, ती तिनवटा कुरा, ती तिनवटा कुरा, ती दुईवटा कुरा गाइडेन्स, त्यही हो।
क्रियाकलाप र कुनै धनी मान्छे गरिब हुँदाखेरि भएका क्रियाकलाप
त्यहाँभन्दा अरू छैन। ल त अरू छ भने मलाई तपाईँले भन्नु होला, राजु सर मैले यहाँ भेट्टाएँ भन्नु होला, मैले तपाईँलाई त्यहाँनिर उत्तर दिन्छु।
भने वित्तीय साक्षरता चाहिँ एकदमै आवश्यक कुरा हो।
एकदम आवश्यक कुरा हो। तपाईँ वित्तीय साक्षरता बिना तपाईँ देश समृद्ध हुन्छ। म वित्तीय साक्षरता देश भएर हुन्छ र जनता हुनु पर्दैन।
आफ्नो आवश्यकता सजिलै पुरा गर्न सक्ने अवस्थाको क्षमता
तपाईँ हुनु पर्यो, तपाईँको श्रीमती हुनु पर्यो, तपाईँको घर परिवारमै वित्तीय फाइनेन्सियल सबै हुनु पर्यो भने त्यसले बल्ल त्यहाँ सेभिङका कुरा आउँछ, ऋणका कुरा आउँछ, सबै कुरा आउँछ।
सबै हुनु पर्यो। तर महत्त्वपूर्ण कुरा उठान गर्नुभयो भने राजु, हाम्रो देशको अथवा हाम्रो सेरोफेरोको समस्या यही हो नि, तपाईँहरूको क्याचमेन्ट एरिया छ नि,
यही हो। तपाईँ हेर्नु, एउटाले टिचर गरिरहेको छ तर त्यसलाई फाइनेन्सियल लिटरेसी थाहा छैन, किन भन्दा डिग्री त छ, त्यो डिग्री फरक पाटो।
सिप छैन।
तपाईँ हाम्रै गाउँमा हेर्नु न, तपाईँले मैले मेरो आफ्नै दाइको इक्जाम्पल दिन्छु, शक्तिप्रसाद सापकोटा सबले चिन्नुहुन्छ। मेरो दाइ हामी सानो सानो हुँदाखेरि गल्ला व्यापार गर्नुहुन्थ्यो, तपाईँलाई पनि थाहा होला, हाम्रो बेलतिर गल्ला व्यापार गर्नुहुन्थ्यो, उहाँले लेखपढ गर्न जान्नुहुन्थेन। तर जसले मैले फाइनेन्सियल लिट्रेसी उहाँ भएको कुरा इक्जाम्पल मात्रै व्यवस्थापन, तर जसले त्यहाँ धान बिक्री गर्न आउँथ्यो नि, ल जोक भन्नुहुन्थ्यो, उहाँले त्यो ढक पनि गर्न जान्नुहुन्थ्यो, उहाँले फटाफट त्यो हिसाब गर्न पनि जान्नुहुन्थ्यो, तर लेख्न जान्नुहुन्थेन होइन। तर उहाँले चाहिँ ल लेख, तपाईँ लेख्नुहुन्थ्यो हिमाल पङ्गेनी, हिमालदेव पङ्गेनी धान 2 क्विन्टल भनेर लेखेर जानुहुन्थ्यो। जो आउँथ्यो उसैलाई लेख्न लाउनुहुन्थ्यो। अनि हामी स्कुलबाट आइसकेपछि ए कान्छा हेर्दा यहाँ हिमालले कति लेख्यो भनेर चेक गर्नुहुन्थ्यो। त्यो पनि फाइनेन्सियल लिट्रेसी हो। उहाँले त्यसरी आफ्नो बिजनेस गर्नुभएको थियो कि। तर त्यसको व्यवस्थापन आफ्नो सिपलाई त्यो ढङ्गले प्रयोग गर्नुभएको थियो, अरूलाई सदुपयोग गरेर परिचालन गराउनु भयो नि त।
व्यवस्थापन आफ्नो सिपको चाहिँ त्यो ढङ्गले प्रयोग गर्नुभयो।
त्यहाँनिर जो गएको थियो उसैलाई ल लेख्न त उहाँले लेख्न पनि नजानेको त। पछि फेरि हामी आइसकेपछि ल हेर त लेखेको
यसको अर्थ चाहिँ ज्ञानै पढ्नै लेख्नै जान्नुपर्छ भन्ने होइन,
अहिले हाम्रै उद्योग वाणिज्य सङ्घको दीपक दाई के धेरै पढ्नु भएको हो र? परिस्थितिले उहाँ पढ्न पाउनु भएन होला, पाएको भए पढ्नु पाउनुहुन्थ्यो होला। तर अहिले उद्योग वाणिज्य सङ्घको बन्नु त आर्थिक सचेत हुनुहुन्छ, सबल उद्यमी हुनुहुन्छ।
सफल उद्योगी हुनुहुन्छ
फर इक्जाम्पल थुप्रै छन् त्यस्ता इक्जाम्पलहरू, मैले दुईटाको नाम लिएँ, उहाँहरूले अन्यथा नलिनु होला, म त्यो भन्न
भने वित्तीय साक्षरता त निकै महत्त्वपूर्ण रहेछ नि। यो विकुले विद्यालयमा मात्रै वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्यो भन्ने आरोप छ, अन्त छैन।
चाहन्छु। बिकुले बिकुको बडामाला पनि निकालिरहेको छ। हामीले अहिले पनि स्थानीय तहसँग हामीले के गरिरहेछौँ भने बिकुको बडामाला निकालेका छौँ। बिकुको बडामालालाई पाठ्यक्रममा राखियोस् भनेर हामीले त्यहाँको शिक्षा शाखासँग बार बार स्थानीय पाठ्यक्रममा राखौँ भनेर उहाँहरूले अहिलेसम्म मान्नु भएको छैन।
स्थानीय पाठ्यक्रममा
हामी विभिन्न तहहरूमा गएका छौँ, विभिन्न सबै पालिकाहरूमा गएका छौँ, उहाँहरूले त्यो कुरा मान्नु भएको हो। पाठ्यक्रमको लागि के हुनसक्छ ल ठिक छ, बिकु नराख्ने कोही बात भएन, किन भन्दा बिकुकै मार्केटिङ गर्नुपर्छ भन्ने छैन। वित्तीय साक्षरता राख्नु भन्ने हिसाबले हामीले बिकुको बडमाला भन्ने हामीले निकालेका छौँ।
वित्तीय साक्षरताको विषयमा
अहिले त्यो चाहिँ टोल सुधार समितिले चाहिँ प्रयोग गरिराख्नु भएको छ। जस्तै हाम्रो वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ रत्नप्रसाद सापकोटाज्यू होइन, उहाँले चाहिँ बिकुसँग के वित्तीय साक्षरता सम्बन्धी हामीले सहयोग पनि गरेका थियौँ। उहाँले चाहिँ ल यो बडमाला चाहिँ ठिक रहेछ भनेर बरु उहाँले चाहिँ त्यो सदुपयोग गर्नुभएको छ। प्रत्येक टोल सुधारलाई एउटा बडमाला दिनुभएको छ बिकुको। त्यहाँ के के छ भन्दा फाइनेन्सियल कुराहरू पनि छ, तपाईँको निवेदन एप्लिकेसनदेखि सबै कुराहरू छन्। र अब चाहिँ त्यो नगरेसम्म चाहिँ हामी त्यसै आर्थिक विकासको कुरा पैसा मात्रै कमाएर हुँदैन हजुर, त्यसको व्यवस्थापन गर्न, त्यसको सदुपयोग, त्यसको परिचालन गर्न जान्दैन।
त्यसको व्यवस्थापन परिचालन गर्न जानुभयो, त्यो सिपसँग सम्बन्धित छ।
सिपसँग तपाईँले देख्नुहुन्छ नि एउटा नर्मल मान्छे बोर्डिङ पढाएको छ, 8-10 हजार जागिर खान्छ, दुईवटा छोराछोरीलाई तपाईँले स्कुल पढाएको छ, राम्रो स्कुल पढाएको छ, क्वालिटीयुक्त लाइफ बिताएको छ, त किन उसले व्यवस्थापन तपाईँले देख्नु भएको छ यहाँबाट आँखाले देख्न नसक्नेसम्म सम्पत्ति जग्गा जमिन छ।
त्यसो त मैले यहाँलाई व्यवस्थापन गरेँ, जग्गा छ तर व्यवस्थापन गर्न सकेको छैन।
उसले असारदेखि खेत रोप्न लाग्यो भने मुसिरसम्म उसलाई फुर्सद हुन्न, पुससम्म उसले गोडे के अरे रोपेर भ्याउँदा गोड्ने, गोडेर भ्याउँदा काट्ने, अनि एक बिहामा चाहिँ अनि 25 मुरी धान फलाउँछ। त्यो फाइनेन्सियल लिट्रेसी भएन नि त। त्यो बरु अरूलाई परिचालन गर्न दियो, अरूलाई व्यवस्थापन गर्न दियो, अथवा व्यवस्थापन गऱ्यो भने त्यहाँनिर हुन्छ नि त। त्यस्ता मान्छेहरू नि हामी गाउँमा देख्छौँ नि। त्यही भएर फाइनेन्सियल लिट्रेसी भनेको अर्को क्वालिटी अफ लाइफको कुरा पनि हो। त्यही भएर हामी हेप्पीको हेल्दीको कुरा गरिरहेका छौँ नि, त्यो त्यहाँसँग जोडिरहेका छौँ। हामीले स्कुलमा कार्यक्रम गऱ्यौँ तर विरोध भयो, ए केटाकेटीलाई पैसाको कुरा सिकाउने, पैसाको कुरा सिकाउनु पऱ्यो नि त, पैसा पो दिन भएन त, पैसाको ज्ञान त सिक्नु पऱ्यो नि त।
पैसा के हो सिकाउनु पर्यो।
तपाईँले एउटा इक्जाम्पल सुन्नुहुन्छ, तपाईँको विदेशतिर सुन्नुभएको होला नि त, 16 वर्ष पुगेपछि केटाकेटी त घर छोडेर बाबाआमा छोडेर जान्छन् भन्ने नि। हामीले के भन्छ, ओहो क्या मजा भन्छ नि यहाँका 16-17 वर्षका केटाकेटी। त्यो होइन, उनीहरूले म 16-17 वर्षको लक्का जमाना भयो, अब बाआमाको कमाइ खाने, म अब बाआमासँग बस्न न, म छुट्टै बस्नुपर्छ, छुट्टै कमाउनुपर्छ, छुट्टै मेरो हिसाबले चाहिँ म आर्थिक हिसाबले सक्षम बस्नुपर्छ भनेर उनीहरू बाआमा छोडेर गरेका, रङ्ग गर्न छोडेका होइनन्। किन भन्दा उनीहरूलाई त्यो कुरो फाइनेन्सियल लिट्रेसी छ। 18 वर्षको उमेर भनेको तपाईँको कस्तो उमेर हो भन्नु त, मानालाई शीतल नचाहिने, मुरीलाई नाम्लो नचाहिने उमेर समूहमा नि अझ बाआमाको कमाइ खाने भन्ने हिसाबले उनीहरू हुन्छन्। तर हाम्रो यहाँ के छ, 21 वर्षमा एसएलसी पास गर्छ, अनि 22 वर्षमा अनि
17-18 वर्षमा एसएलसी पास गर्छ,
पल्सर किनिदिए 11 पढ्न जान्छ, नमाज जान्न, त्यही पनि बिना लाइसेन्स हाम्रो बाआमाले किनिदिनुहुन्छ, अनि गएर एउटा ल ठोक्छ, एक्सिडेन्ट हुन्छ,
एक्सिडेन्ट हुन्छ, निधन हुनसक्छ अथवा विभिन्न घटना घट्न सक्छ।
किन घटना हुनसक्छ, घर परिवारलाई बढाउनलाई। तपाईँले सुन्नुभयो होला नि, यहाँ आउँदा देख्नुभयो होला नि, विदेशमा त बुढाले खाएको बुढीले, बुढाले खाएको बुढीले तिर्छन्, आफूले खाएको तिर्छन् भन्ने सुन्नुभएको छ।
Paying separate, going together, paying separate.
paying सेपरेट। कारण किन उनीहरूको के भन्दा फाइनेन्सियल लिट्रेसी छ, मैले उसलाई पैसा चिनेका छन्,
पैसा चिनेका छन् वा पैसा आवश्यकता पूर्तिको साधन हो, यसलाई म्यानेज गर्नुपर्छ, नभए सङ्कट पर्छ भन्ने कुरो चिनेका छन्।
त्यो फाइनेन्सियल लिट्रेसी भएको भएर मेरो लागि मैले कमाउनु पर्यो, तर मैले खर्च गर्ने भने मेरो लागि खर्च गर्नु पर्यो। हामीले यहाँ के भन्छौँ, तपाईँलाई ए देख्नु न, कसैले पैसालाई यहाँ खुवाउँछ नि, ओहो फलानाले त खुवाउँछ या त्यो मान्छे ठिक भन्छौँ नि हामीले, तर त्यसले कहाँबाट ल्याएछ किन खुवाछ भनेर हामीले भन्दैनौँ। तपाईँको अहिले यहाँ हेर्नु, जसले खर्च गर्छ उसको पछि मान्छे, तर उसले कहाँबाट ल्याएछ के गरे र त यहीँ त्यहाँ मान्छे पनि छन्, त्यसरी खाना हुन्न भन्ने मान्छे पनि छन्, त्यो फाइनेन्सियल लिट्रेसी भएको मान्छे हो। तर हामीले जसले खुवाउँछ त्यही कुरा हामीले सधैँ मान्छौँ, किन भन्दा उसले हामीलाई खुवाछ, तर कसरी खुवाछ भनेर। तर त्यो खुवाउने मान्छेमा फाइनेन्सियल लिट्रेसी छैन, एउटा कि छैन कि उसले भोलि भ्रष्टाचार गर्छ, किन भन्दा आज हामीलाई खुवाउँछ भोलि कतै भ्रष्टाचार गरेर खुवाउँछ, यति दुईवटा मात्रै विकल्प हुन्छ त्यो। त्यही भएर फाइनेन्सियल लिट्रेसी हुनुपर्छ। जबसम्म फाइनेन्सियल लिट्रेसी हुँदैन नि, भोलि यो देशको हाँक्ने कसले हो त, यो देशको सङ्घ संस्था हाँक्ने कसले हो त, यो देशका सामुदायिक वनहरू हाँक्ने को हो त, अहिलेकै विद्यार्थीहरू नि त। तर अहिलेदेखि उनीहरूमा फाइनेन्सियल लिट्रेसी आयो भने सुशासनको कुरा आफै दूर हुन्छ।
अब तपाईँले भनिदिनुहोस् न, यो त आम सर्वसाधारणलाई दिनुपर्ने कुरा हो, जसले पैसा चिनेको छैन वा बचत गर्दैन, भविष्यमा उसलाई सङ्कट देखा पर्दैछ, त्यो कुरो पनि उसले जानकारी प्राप्त गरेको छ, तर पनि आज उसले फजुल खर्च गरिराखेको छ।
एकदम। मैले त के भन्छु भने नि, नगरपालिका स्थानीय निकायलाई अझ वार्डले वर्षका 3टा फाइनेन्सियल लिट्रेसी साक्षरता राख्न सक्दैन, बजेट छैन, बजेटै चाहिँदैन। युवा सहकारी संस्था प्रत्येक टोल विकास संस्थालाई 3-3 महिनामा दिँदा हुन्छ।
प्रत्येक टोल विकास संस्थालाई
बच्चा छ त्यहाँ, बाल क्लबहरू छन्, त्यहाँ युवा सङ्गठन छन्, महिला छन्, ज्येष्ठ छन्। ज्येष्ठको त उहाँहरू वृद्ध भइसक्नुभयो, त्यही पनि दिँदा केही फरक पर्दैन। उहाँहरूले खै त्यस्ता कार्यक्रम यो स्थानीय तहले चलाउनुपर्छ। हामी चाहिँ डेभलपमेन्टको कुरा गर्ने अनि तर हामीले जुन कुरा चाहिने त्यो कुरा हामीले गर्दैन, वार्डले पनि नगरले पनि गर्दैन।
त्यसो भए
कहीँ देख्नु भएको छ? नेपालभरि सुन्नु भएको छ फाइनेन्सियल लिट्रेसीको? नेपाल राष्ट्र ब्याङ्क एउटा छ, ब्याङ्कले गर्दैन
अनि नेपालमा समग्रमा हेर्दाखेरि प्रेमजी, तपाईँले भनेको कुरा बडा सान्दर्भिक पनि छ। समग्रमा हेर्दाखेरि मानिस आफ्नै कारणले पछाडि परेको छ
आफ्नै कारणले। मैले त्यही तिनवटा कुरा हेर्नु, तिनवटा कुरा फाइनेन्सियली नै हो, त्यसमा पनि उसको व्यवहार र एटिट्युड।
फाइनेन्सियल्ली।
तपाईँ म भन्छु एकदम, अब यो अब जसले टेलिभिजन हेरिराख्नु भएको छ सबैलाई म के भन्न चाहन्छु भने, जसले 8 घन्टा काम गर्छ, जो 8 घन्टा सुत्छ, जो 8 घन्टा अरू सामाजिक काम गर्छ नि, त्यसलाई फाइनेन्सियली प्रब्लमै पर्दैन। तपाईँ 8 घन्टा काम नगर्ने तर फाइनेन्सियली सक्सेस हुन्छु अथवा फाइनेन्सियली म चाहिँ राम्रो हुन्छु भन्नु भने त्यो दिवा सपना हो।
काम गर्ने
उही तपाईँले अहिले भनेकै सबै सदस्य आने पैसा झिकाने के गर्नुहुन्छ भने जस्तै हो।
हाइपोथेटिकल
हैदराबादको कुरा हो। 8 घन्टा जसले काम गर्छ नि ऊ मर्न पर्दैन, फाइनेन्सियली उसलाई प्रब्लम पर्दैन। तर मैले अहिले भनेको छु नि, 8 घन्टा काम त गर्ने, तर उसको चाहिँ नियति र उसको व्यवहार व्यवस्थापन, उसको खानपानका कुरादेखि हरेक कुरा आउँछ नि व्यवहार भन्दा बित्तिकै, त्यो कुरालाई पनि त्यो कुराले गाइड गर्छ।
प्राप्त गरेको कुरालाई चाहिँ व्यवस्थापन चाहिँ गर्नु।
तपाईँको इन्कमको हिसाबले त्यो, किन भन्दा व्यवहार भनेको त खानपिन भनेको त तपाईँको त हेल्थसँग रिलेटेड हो नि त। तपाईँ हेल्दी बन्ने अथवा अनहेल्दी बन्ने भन्ने कुरो त तपाईँको व्यवहारमा डिपेन्ड हुन्छ नि, तपाईँको सोचमा आफैमा डिपेन्ड हुन्छ नि।
म आफैमा
त्यो चाहिँ नगर्ने, जे पाए पनि खाइदिने, अनि चाहिँ म सुस्थ हुनपर्छ, औषधि पनि खाइदिने,
अथवा आफूसँग भएका चलअचल सम्पत्तिको परिचालन वा त्यसको व्यवस्थापन राम्रोसँग गर्न सक्ने सिप छैन, सदुपयोग गर्न सक्ने सिप छैन, म चाहिँ धनी हुन्छु।
व्यवस्थापन सदुपयोग। तर फेरि सिप छ, तर त्यसको नियत र व्यवहार ठिक छैन भन्यो भने पनि त्यो सिपले पनि काम गर्दैन। फेरि तपाईँ त्यो तिनवटा कुरालाई, तिनवटा कुरा जुन जसले गर्छ ऊ चाहिँ फाइनेन्सियल्ली स्ट्रङ बन्न सक्छ, तर ती मैले दुईवटा कुरा भने नि, नियत र व्यवहारका कुरा, त्यसले गाइड गरेन भने चाहिँ त्यो लङ टर्म जाँदैन। तपाईँले देख्नु भएको नि,
त्यसो भए विकू सहकारी संस्थाले चाहिँ वित्तीय साक्षरतालाई विशेष जोड दिएको छ।
विशेष जोड दिए। म अध्यक्ष हुँदा बित्तिकै मैले भनिरहेको छु, मेरो कार्यकालमा मेरो फोकस भनेको चाहिँ फाइनेन्सियल लिट्रेसी, सदस्यहरूलाई साक्षर बनाउने, सदस्यहरूलाई एडुकेट बनाउने। सदस्य एडुकेट हुँदा बित्तिकै संस्था आफै दह्रो हुन्छ, केही गर्नै पर्छ।
कस्तो मिठो कुरा गर्नुभयो। त्यसो भए नबनेका सदस्यहरूलाई पनि र बनेका सदस्यहरूलाई पनि साक्षर बनाउन सकियो, बचत गर्नुपर्छ र त्यसको सही सदुपयोग परिचालन व्यवस्थापन गर्नुपर्छ, त्यो दृष्टिकोण हामी निर्माण गर्नुपर्छ भन्ने अभियानमा हुनुहुन्छ तपाईँहरू? कति ठाउँ गर्नु यो काम?
यो काम हामी त मन्थली गरिरहेका छौँ। तपाईँको हामीले तिनवटा लिट्रेसीलाई सँगसँगै लिएर गएका छौँ, एउटा फाइनेन्सियल अनि एउटा हेल्थ लिट्रेसी। तपाईँले हेल्थ लिट्रेसी भनेको त व्यवहारसँग आउँछ, तपाईँको फाइनेन्सियल कुराहरू भयो, अनि अर्को आयो तपाईँको टेक्नोलोजीका कुरा। अहिले टेक्नोलोजी पनि आइरहेको छ। बिकुकै सवालमा कुरा गर्नुहुन्छ भने तपाईँको 61% मान्छेहरू चाहिँ, सदस्यहरूले चाहिँ केही न केही हिसाबले हाम्रो टेक्नोलोजी प्रयोग गरिराख्नु भएको छ। अनि प्रत्येक महिना जतिजना हुनुहुन्छ मोबाइल ब्याङ्किङ एप्लिकेसन एभ्रिथिङ त्यो कुराहरू गर्नुभएको छ।
मोबाइलबाट
त्यही भएर विथआउट एडुकेट न देश संस्था नि बन्दैन, परिवार आफू बनिन्न।
त्यो छैन। तपाईँको एउटै अभियान यही हो, त्यसो भए एकदमै दह्रो अभियान यही हो।
मुख्य अभियान हो त्योसँग त सबै कुरा
होइन, त्योसँग जोडिएका कुरा थुप्रै छन्, संस्थागत डेभलपमेन्ट
तपाईँ जबसम्म सदस्य एडुकेट हुन्छ नि, अनि संस्थासँग उसको सम्बन्ध राम्रो हुन्छ, अनि ऊ संस्थासँग बढी एवेयर हुन्छ, अनि संस्थासँग आएर उसले चाहिँ सबै एक्टिभिटिजहरू उसले बुझ्छ।
अथवा संस्थाका
फाइनेन्सियल लिट्रेसीको कुरा त बुझ्नु पऱ्यो नि त, कति पर्सेन्ट ब्याज दिइरहेछ, यो ब्याज किन थोरै दियो, किन धेरै दियो, यसमा किन ब्याज यति, यहाँ किन यति दियो भन्ने कुरा त एनालाइसिस गर्न सदस्यले सक्यो भने त
त्यो कुरालाई पनि तपाईँहरूले वित्तीय साक्षरतासँग जोड्नुहुन्छ।
जोड्छ। वित्तीय साक्षरताका धेरै तह हुन्छन् हिमाल सर। अहिले मैले गरेको त्यो एकदम फाउन्डामेन्टल कुरा, त्यो कन्सेप्चुअल्ली त्यो कुरा रहनुपर्छ। अहिले मैले तिनवटा कुरा, दुईवटा कुरा, त्यो कुरा सोच हो, त्यो सोच हुन पर्यो।
फन्डामेन्टल अथवा बेसिक लेभल कुरा हो त्यो।
त्यसपछि तपाईँको बचत आउला, बचत भनेको के हो, बचतले गऱ्यो भने के हुन्छ, बचत नगरे के हुँदैन, ऋणको कुरा के हो, ऋणको सदुपयोगिताको कुरा के हुन्छ, ऋण गर्दा के कुरालाई ध्यान दिनुपर्छ, मैले व्यवसाय गरिराख्दा मेरा ती व्यवसाय गर्दाका मेरा स्रोतहरू के के हुन्, कच्चा पदार्थहरूकादेखि लिएर हरेक कुराहरू के हुन्, ती पार्ट पार्ट हुन्छन्। तपाईँको कति सदस्यहरूलाई के हुन्छ अरे, चेक भनेकै के हो भन्ने कुरा पनि भन्नु पर्छ नि त,
मलाई एकदम डेटामा भनिदिनुहोस्, तपाईँ छोड्दा वा तपाईँको पदावधि सकिँदा ठ्याक्कै त नमिल्ला, यो पनि हाइपोथेटिकल हुन सक्ला तपाईँको निम्ति, तर आम सर्वसाधारणका निम्ति हाइपोथेटिकल हुँदैन, अनुमान हो।
अनुमान हुनपर्छ।
कति मान्छेलाई साक्षर बनाउनुहुन्छ? अभियान के छ?
यसो मेरो कार्यकाल भ्याइँदा बिकुको 1,50,000 सदस्य बनाउने प्लान छ। यो मैले गरेको मात्रै प्लान होइन, ओभरअल बिकुले संस्थाले गरेको बिजनेस प्लान अनुसार छ।
संस्थाले गरेको, संस्थाले
एटलिस्ट पनि सबैजनालाई, फेरि त्यसमा पनि सबै सदस्यहरू एउटै तहका हुनुहुन्न, बुझ्ने नबुझ्ने त्यो मैले तहगत भने नि त, कोहीलाई चेकको बारेमा जानकारी दिनु पर्ला, कोहीलाई इन्ट्रेस्टको बारेमा जानकारी दिनु पर्ला।
बुझ्ने नबुझ्ने सबै। तर कुरा कहाँनिर गएर जोडौँ भने नि, सबभन्दा पहिला मानिसले बचत गर्नुपर्छ र पैसाको सही सदुपयोग गर्न सकेन भने जीवन अन्धकार छ है, किनभने हरेक आवश्यकता पैसाले पूर्ति गर्ने हो। त्यो कुरा बुझाउन सक्नुभयो भने त सबै कुरा समस्या समाधान हुँदो रहेछ नि त।
यसो गैँडाकोटमै तपाईँले भन्नु नि त, तपाईँले मैले गरेका कुरा के सबैलाई भन्ने भने यो कुरा भन्नुहुन्छ, बचत गर्नुपर्छ होइन, बचत गर्नुपर्छ, सुन्नु न, बचत गर्नुपर्छ।
होइन, फिलिङ्स गराउने कुरा छ नि, अनुभूति गराउने कुरा।
तर त्यो कस्तो भने हाम्रो कस्तो भयो भने ज्ञान छ, ज्ञान छ नि त, ज्ञान र चेतनाको कुरा चाहिँ ल्याउनु पर्नेछ। जस्तै हामी कोभिडभन्दा अगाडि हात त धुन्थ्यौँ नि त, हात कसरी धुन्थ्यौँ? भातले नपोलोस् भनेर भिजाउँथ्यौँ, भिजाउने भात, हात भिजाउँथ्यौँ सामान्य।
सामान्य सामान्य सामान्य,
किन भिजाउँथ्यौँ भन्दा हात धोएर खानुपर्छ भन्ने पढेको, अनि अर्को चाहिँ अनि हात चिसो भइसकेपछि तातो भातले पोल्दैन भन्ने अर्को, अनि पर कोभिड आइसकेपछि त्यो हामीलाई चेतना हान्यो, अहिले फेरि बिर्सिसकेका छन् मान्छेहरूले।
तर पछि साबुन लगाएर, तर कोभिड लगाएर आएपछि
त त्यो खाले चेतना दिन पऱ्यो। तपाईँले भनेको बचत गर्नु पर्दैन, बचत गर्नुपर्छ, बचत गरेपछि पैसा धेरै हुन्छ नि सबैलाई थाहा छ नि त।
नबिर्सिने
त्यो त के कस्तो भने हाम्रा पुर्खाले नै गर्दै आएको कुरा हो नि त।
होइन, बचतमा मात्रै
तर बचत गरेको कुरा एउटा के हो भने एकदम सिम्पली कुरा भन्दाखेरि हामीले धान राख्छौँ नि घरमा, हामीले वर्ष दिनलाई पुग्ने, हामीले दाल राख्छौँ नि वर्ष दिनलाई पुग्ने, किन राख्छौँ त? त्यो बचत हो कि होइन? एउटा टेन्सन त आउट भयो नि त। त्यो किन भन्दा हामीले उत्पादन गरेको चिजबाट हामीलाई चाहिने राख्छौँ, अरू बिक्री गर्छौँ। बचत पनि त्यही हो, हामीले इन्कम गर्छौँ, बचत गरौँ, बचत गरौँ, आवश्यक बिक्री कति चाहिन्छ बचत गरौँ।
आवश्यक परे निकाल्छौँ, अरू बाँकी राख्छौँ।
अब खर्च गरेर कटाएको होइन,
अनि तपाईँले अहिले तिन चारवटा कुराहरू जोड्नुभयो भने वित्तीय साक्षरता, यसले चाहिँ मान्छेलाई सेयर सदस्यलाई अन्तिममा बचत चाहिँ गर्नुहोस् है तपाईँहरूले भन्न खोज्नु भएको हो।
बचत त सेयर सदस्य भएपछि यसै गरिराख्नु
होइन, मैले सेयर सदस्य मात्रै कुरा गरिनँ। आम रूपमा तपाईँ एउटा संस्थाको अध्यक्ष भएको हैसियतले सहकारी अभियान मार्फत आर्थिक रूपान्तरण गर्न हिँडिराख्नु भएको छ, जनताको नितान्त फन्डामेन्टल अथवा बेसिक लेभलका मानिसहरूको पनि, त्यो मानेमा चाहिँ यी तिनवटा कुरा
ओभरअल हो। यो चाहिँ एकीकृत रूपमा गर्नुपर्छ भन्ने हो। अझ म चाहिँ संस्थागत हिसाबले त हामीले गरिएको छ।
हामीले फोकस चाहिँ
मैले समन्वय मञ्चलाई पनि त्यही भनेको छु। यहाँभन्दा अगाडि म अध्यक्ष थिएँ, अहिले बाबुराम सर हुनुहुन्छ। अब फाइनेन्सियल लिट्रेसीको कुरा चाहिँ ठिक छ, संस्थागत हिसाबले आफ्नो योजना अनुसार आफ्नो नीति तथा कार्यक्रम अनुसार गर्नुहुन्छ, तर एकीकृत रूपमा गर्नु पर्यो। अझ त म त अहिले भनिहालेँ नि त, अझ यो त स्थानीय निकायले अपनत्व गर्नुपर्छ, किन भन्दा यत्र सहकारी संस्थाहरू छन् नि।
तिनवटा कुरालाई आम सर्वसाधारणले, आम टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूले बुझ्न पर्यो। त्यसो भए पैसा छ, व्यवस्थापन, परिचालन, सदुपयोग र दृष्टिकोण निर्माण गर्नु पर्यो।
सदुपयोग त्यसलाई गर्ने चाहिँ तपाईँको नियतको कुरा, ए मसँग छ नि गरिहाल्ने, पैसा त्यसै आउँदैन नि त। त्यसलाई चाहिँ तपाईँ आफै इक्जाम्पल गर्नु न, तपाईँले आफ्नो छोरालाई बाबा म आज स्कुल जाने हो, पक्का खाजा खाने पैसा दिनुहोस् भन्दाखेरि कति चाहियो? 50 रुपियाँ। के गर्न चाहियो? होइन, खाजा खान चाहियो, मोमो खान्छस्, अझ चाउमिन खान्छस्, के खान्छस् भने चाहिँ त्यत्रो चाहिन्छ, लाख 25 रुपियाँ भनेर दिन्छ नि आफ्नै छोरालाई।
के खान्छ
भनेपछि पैसालाई चाहिँ त्यो हिसाबले हेर्नुपर्छ, तर छोरालाई मात्रै हेर्ने होइन, अरूलाई पनि हेर्नुपर्छ। त्यो हिसाबले चाहिँ पैसालाई सकेसम्म चाहिँ व्यवस्थापनै गर्नु, खुम्चाउनु नै पर्छ।
खुम्च्याउनै पर्छ, जसले जीवनलाई सुखी बनाउँछ।
तर फेरि क्वालिटी अफ लाइफलाई चाहिँ धक्का लाएर होइन है, तपाईँको लाइफ चाहिँ क्वालिटीयुक्त हुनुपर्छ।
त्यो त स्वाभाविक ढङ्गले वित्तीय साक्षरता भयो भने क्वालिटी अफ लाइफको कुरा त आइहाल्दो रहेछ।
क्वालिटी अफ तपाईँको चाहिँ कस्तो हुन्छ, आइहाल्छ। तपाईँ जब जो मान्छेमा वित्तीय साक्षरता छ त्यसले क्वालिटी अफ लाइफलाई
तर राजुजी, हामी निष्कर्षमा जाँदैछौँ। अब विकू बचत ऋण सहकारी संस्था लिमिटेडले मात्रै को अध्यक्षले मात्रै होइन, अध्यक्ष नाताले मात्रै होइन, समाजका एउटा प्रबुद्ध व्यक्ति, सहकारी अभियन्ता भएको हिसाबले पनि र देश विदेश घुमेर आउनुभयो, सारा अन्तका सहकारी देख्नुभयो। अब त फन्डामेन्टल लेभलका अथवा बेसिक लेभलका मान्छे कहाँ जानु पऱ्यो कि तपाईँहरू? अब टोल विकास संस्थाका जान्ने बुझ्नेलाई जम्मा गरेर भएन।
भएन हो।
त्यो कुरा तपाईँहरू कतिको सोच्नु भएको?
छ, हामी सोचिरहेको छौँ, हामीले प्रत्येक महिना जो फाइनेन्सियल हिसाबले अथवा वित्तीय सङ्घ संस्थामा इन्भल्भ नभएका व्यक्तिहरूलाई चाहिँ महिनाको कम्तीमा नि 2 जनालाई सदस्य बनाउने एउटा सेवा केन्द्रले।
मलाई त के लाग्यो भने
हामी त्यो अभियानमा हामी विगतदेखि छौँ, अहिले पनि।
तपाईँहरूले टोल टोलमा गएर कम्तीमा हप्ताको एक दिन कुनै एउटा टोलमा त्यो बारेमा थोरै जानकारीहरू चाहिँ दिनुपर्ने भन्ने लाग्यो कि कुराले त यसो निष्कर्ष निकाल्यो। तपाईँलाई के लाग्छ?
अब अभियानको हिसाबले तपाईँ कस्तो भने वित्तीय साक्षरता ब्यानर टाँग्ने, चिठी काट्ने आउनु छैन। तपाईँ आज काङ्ग्रेस चोक जानुहोस्, फाइनेन्सियल लिट्रेसीको कुरा गर्नु, त्यो दुईजनै किन नआउनु? किन भन्दा मान्छे धेरै हुनुपर्छ भन्नु छैन। तपाईँले दिनमा एकजनालाई भए त्यो कुरा गर्नु, अथवा यसको बारेमा तपाईँ म अहिले जसरी डिस्कसन गरिरहेछौँ त्यसरी छलफल गरौँ कि, अनि उसले अर्कोलाई भन्छ अर्कोलाई भन्छ, यो हिसाबको अभियान
एउटा कुरा गर्न सकिँदैन, तपाईँहरूको नजिकमा अथवा तपाईँहरूको यो 5वटा संस्थाभित्र रेडियो पनि छ, क्रीडाकोटकै सवालमा वा तपाईँहरूको क्याचमेन्ट एरियाभित्र कहीँ कतै रेडियोको माध्यमबाट वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्न सकिने अवस्था हुँदैन।
हुन्छ। त्यो त मैले अघि भने तपाईँले एकीकृत रूपमा हामीले गऱ्यौँ भने एउटा रेडियो एउटा टेलिभिजन मात्रबाट मात्रै होइन कि सबै हाम्रा मिडिया हाउसहरू छ नि, मिडिया हाउसले जिम्मा दिँदा हुन्छ, केही फरक पर्दैन।
त्यो त महत्त्वपूर्ण कुरा उठान गर्नु।
तर कलेक्टिभ एउटा फन्ड गराउने नगरपालिकाले पनि त्यसलाई सहयोग गर्यो, स्थानीय निकायको नि यो जिम्मेवारी हो नि त, ऊ सरकार हो नि त होइन।
त्यो स्थानीय
त्यो हिसाबले गऱ्यौँ भने चाहिँ एकदम म्यासिभली जाने भने एकदम सकिन्छ। किन भन्दा मिडिया हाउसले पनि त्यो काम गर्न सक्छ, किन भन्दा मिडिया हाउस सोसियल मिडियाबाट जान्छ, आधिकारिकता पनि भयो होइन, त्यो हिसाबले गर्न चाहिँ सकिन्छ।
बडा मिठो भनेपछि तपाईँको अभियान चाहिँ सफल होस्, शुभकामना। बडा मिठो अभियान।
धन्यवाद। यो मेरो मात्रै अभियान भन्दा नि यो समग्र देशकै अभियान हो यो, किन भन्दा देशले यो अभियानको रूपमा लिएन भने एउटा संस्था एउटा व्यक्तिले मात्रै होला, केही क्याचमेन्ट एरियामा उसले काम गर्ला अथवा सफल होला।
इनिसिएसन सुरुवात त तपाईँहरूले गर्नुभयो नि, सुरुवात तपाईँले गर्नुभयो, व्यक्तिगत रूपमा तपाईँको यो योजना पनि छ, तपाईँलाई शुभकामना छ।
हो छ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला हामी कार्यक्रममा विकू बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रेम प्रसाद सापकोटा राजुसँग कुराकानी गरेका थियौँ। आज कार्यक्रममा सहकारीको बारेमा हामीले विषय उठान गरेका छौँ। अरू कुनै कार्यक्रममा उहाँसँग व्यक्तिगत विचार र व्यक्तिगत धारणा लिने नै छौँ। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ एउटा ठुलो संस्थाको अध्यक्ष मात्र नभइकन एउटा समाज बुझ्ने अभियन्ता, भोलि यो संस्थाबाट बिदा भएपछि पनि अभियन्ताको रूपमा काम गर्ने, समाजसेवीको रूपमा काम गर्ने युवा अवस्थाको युवा जोस भएको मानिस, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
मैले आम दर्शकलाई के भन्न चाहन्छु भने अब म अहिले विकूको अध्यक्षकै प्रतिनिधित्व भएर तपाईँले बोलाइराख्दाखेरि तपाईँले चाहिँ कम्तीमा पनि आफू फाइनेन्सियल्ली वित्तीय साक्षरताको नलेज चाहिँ तपाईँले लिनुहोस्। तपाईँको घर परिवारमा जति हुनुहुन्छ है मैले भनेका कुरा बरु तपाईँले बोलाउनुहुन्छ भने म घरै आउँछु, म त रेडी छु। किन त म अहिले भनेको म सदस्यकै लागि काम गर्ने भएको हिसाबले आउनुहोस्, कन्भिन्स गर्नुपर्छ भने बसेर छलफल गरौँला। त्यस्ता इक्जाम्पलहरू थुप्रै छन्। तपाईँ किन धनी हुनु भएन भने पनि म त्यो कुरा भनिदिन सक्छु होइन। तपाईँ किन गरिब हुनुभयो त्यो कुरा पनि म अनुभूति गराउन सक्छु।
त्यो अनुभूति तपाईँलाई छ,
तपाईँको पारिवारिक बजेट योजना बनाइदिएर हुनसक्छ, तपाईँले त्यो एकदम रियलाइजेसनै गराइदिन्छु म। जसले बोलाउनुहुन्छ भने ओके बोलाउनुहोस्, तर तपाईँ चाहिँ के हिसाबले रेडी हुनु पऱ्यो भने तपाईँ किन ऊ भएको भन्ने हिसाबले फेरि म आइसकेपछि तपाईँले इम्प्लिमेन्टेसन गर्ने काममा पनि आउँछु।
त्यो इम्प्लिमेन्टेसन गर्न जाने
त्यही भएर सबैजनाले आफ्ना छोराछोरीलाई बच्चालाई पैसाको कुरा गर्ने होइन, पैसाको कुरा गर्ने हो, सिकाउने हो होइन।
सिकाउने हो।
त्यसका थुप्रै माध्यमहरू छन्, त्यो टुल्सहरू त तपाईँहरूलाई सेयरिङ गरौँला, तर घर परिवारमा पैसाको बारेमा कुराकानी गर्नु, आर्थिक अवस्थाको बारेमा कुराकानी गर्नुहोस् र सबैभन्दा पहिला आफू अनि आफ्नो घर परिवारलाई चाहिँ फाइनेन्सियल लिट्रेसीको बारेमा जानकारी गराउनु। यसरी गराउँदै जाने हो भने अनि सबै फाइनेन्सियल लिटरेट भन्छ।
अन्तमा एउटा प्रश्न यससँग जोडियो,
जबसम्म फाइनेन्सियल लिटरेट हुँदैनन् पब्लिकहरू, देशका जनताहरू, तबसम्म देशको विकास गर्छु, देश समृद्धिमा लान्छु भनेर यो एकदम कोरा सपना मात्रै हो।
एउटा कुरा जोडियो, म जोडिहालेँ अनि हामी कार्यक्रमको अन्त गर्छौँ। युवाहरू नै बढी यसबाट पलायन भइराखेका छन् कि यो साक्षरताबाट, तपाईँ मान्नुहुन्छ?
अनि त्यो युवा कुन घरबाट आएको त नि? तपाईँले अनि अभिभावकले त युवालाई कुराकानी गर्नु पऱ्यो नि त। तपाईँले मेरो छोराछोरीलाई मैले तिमीहरू विदेश जान हुन्न, नेपालमा केही गर्नुपर्छ भनेर मैले काउन्सिलिङ गरेको छु कि गरेको छैन त? मैले नगर्ने अनि गए गए युवा गए युवा गए भनेर भन्ने, तपाईँले तपाईँको छोरालाई राख्ने, मैले मेरो छोराछोरीलाई राख्ने, अब वित्तीय साक्षरता दिने, नेपालमै हुन्छ यहीँ बस, विदेश के हो?
र वित्तीय साक्षरताबारे कुराकानी गर्ने
म त विदेश गएर आएँ नि त, 14वटा देश घुमेर आएँ अहिलेसम्म। तपाईँ 61वटा जिल्ला नेपालकै म गइसकेको छु। अब पुरै छ्यापछ्याप्ती नगए पनि टेक्ने हिसाबले गरिरहेको छु। त्यहाँको अवस्था छ, यहाँको अवस्था छ, लाइफ के हो मैले त बुझेको छु नि त 40-45 वर्षमा। हो, अहिलेको बच्चाले त्यो कुरा गर्दैनन्, किनभने त उमेरको हिसाबले उनीहरूले बुझ्दै आउने हो। तर हामीले गर्ने काउन्सिलिङ कहाँनिर हामीले लुज गरेर कहाँनिर चुक्यौँ भन्ने सबैभन्दा मेजर कुरा हो।
कहाँनिर हामी चुक्यौँ
तपाईँ घरबाट जब अहिले पुरै अभिभावक हो, युवा विदेश पलायन भयो भन्ने अनि भित्रभित्र छोरालाई पासपोर्ट बनाउन हिँड्ने अनि पलायन भयो भन्ने हिसाबले यो मेन्टालिटीले काम गर्दैन।
भनेपछि अभिभावक नै बढी जिम्मेवारी भन्नु पर्यो। देशमै केही गर्न सके भएकै आम्दानीले पनि व्यवस्थापन गरेर जीवन चल्छ।
गर्न सक्छ भन्ने कुरा व्यवस्था गर्न सकिन्छ भने तपाईँ त एज ए टिचर पनि त हो नि होइन? देशमै गर्नुपर्छ भन्ने आफ्नो छोराछोरीको पासपोर्ट बनाइदिने अनि त्यो विद्यार्थीले
हामी पनि दोषी छौँ होइन। बडा मिठो कुरा उठाउनु गर्नुभयो। हुन्छ, यहाँलाई कार्यक्रममा आइदिनु भयो, व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हिमालजीलाई पनि धेरै धेरै धन्यवाद र यो मुकुन्दसेन टेलिभिजनले जुन यो बोल्ने मौका प्रदान गर्यो र मुकुन्दसेन टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विकू बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रेम प्रसाद सापकोटा राजु हुनुहुन्थ्यो। उहाँसँग हामी विशेष गरी एउटा महत्त्वपूर्ण कुराकानी गरेका थियौँ वित्तीय साक्षरताको बारेमा र उहाँसँगका केही व्यक्तिगत अन्तरङ्ग कुराकानी पनि भएका छन्। कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँहरूले फेसबुक मार्फत पनि कार्यक्रम हेर्न सक्नुहुनेछ, तपाईँहरूले आफ्नो कमेन्ट पनि लेख्न सक्नुहुनेछ। कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई बिदा दिनुहोस्। नमस्कार।